आन्दोलन छिटफुट आन्दोलन हो भनेर भन्नुभयो। जति बेला राणा शासन फाल्ने आन्दोलन पनि चारजनाबाट सुरु भएको थियो, तपाईँको यो विषयमा के धारणा छ?
अब युवाहरूले यदि भ्रष्टाचारको विरुद्धमा, देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको हितमा, हाम्रो संस्कृतिमाथि जुन आक्रमण भइरहेको छ त्यो आक्रमणको विरुद्धमा, मिटर ब्याजीहरूको विरुद्धमा, सहकारी ठगहरूको विरुद्धमा, आज हाम्रा भत्ताभुङ्ग लथालिङ्ग भएका सडक यातायातलाई सुधार गर भन्ने आवाजको पक्षमा, हाम्रो देशको गरिमालाई बढाउने पक्षमा यदि देशका कुनै पनि युवा कसैले पनि आवाज उठाउँछ भने त्यसमा मेरो पूर्ण रूपमा समर्थन छ। त्यसलाई कसले के भन्छ भन्ने कुराको कुनै पनि अर्थ हुँदैन।
डाक्टर साहब, अहिले भ्रष्टाचारका मुद्दाहरूमा 5 वर्ष हदम्याद लगाउने छलफल भएको छ, यो विषयमा हजुरको के धारणा?
त्यो त हामी भ्रष्टाचार गर्छौँ अनि जसोतसो 4-5 वर्ष त्यो धनसन यसो कतै यसो बाहिर छमछाम गरेर देश स्वदेश विदेशमा हामी थन्क्याएर राख्छौँ, 5 वर्षपछि निकाल्छौँ भनेको मानसिकताको उपज हो। त्यो भ्रष्टाचार भनेको र देशको विरुद्धमा काम गरेको भनेको, अपराध गरेको भनेको कुरा, एउटा मान्छेले कुनै अपराध गरेपछि 20 वर्षपछि पनि पक्राउ हुने अनि भ्रष्टाचार गरेपछि उसलाई 5 वर्ष छुट दिने, क्या गजबको सुशासनको कुरा रहेछ। नेपाली जनताले यसको सशक्त विरोध गर्नुपर्छ। 5 वर्षपछि होइन, 30 वर्षपछि पनि राष्ट्रको सम्पत्तिमाथि राष्ट्रहितमा आघात पुर्याएको छ भने त्यस्तालाई कारवाही गर्नुपर्छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र माओवादी पार्टी मिल्ने, त्यसमा तपाईँ वामदेव गौतम लगायत पनि मिलेर एउटा समाजवादी शक्ति बनाउने भन्ने हल्ला पनि चलेको छ, के यो सत्य हो डाक्टर साहब?
अब उहाँहरूले चाहिँ कहिले मिल्ने कहाँ मिल्ने कुरा गर्नुभयो त्यो मलाई जानकारी हुने कुरा भएन, तर त्यस्तो मिलनको कुराबारे मलाई कुनै जानकारी पनि छैन, थाहा पनि छैन।
भविष्यमा के छ तपाईँको योजना? यदि त्यस्तो प्रस्ताव आयो भने?
भविष्यमा म अहिले एमालेको म सदस्य हुँ। नेपालको स्वतन्त्रता स्वाधीनताको लागि मैले आजभन्दा 5 दशक अगाडि यो पार्टीमा जुन पाइला टेकेँ त्यसमा म अटल छु। अब मैले पहिले पनि भनेको छु, अब यो देशको पक्षमा बोल्दा, भ्रष्टाचारको विरोध गर्दा, विधि पद्धति सिद्धान्त संविधान राष्ट्रको हितमा बोल्दा बाह्य हस्तक्षेप नेपालमा हुन पाइँदैन, जसरी अरू देशले मेरो देश भन्छन् मैले पनि नेपाल भन्नु पाउनुपर्छ भन्दा अब भन्नै पाउँदैन भनेर अब साह्रै गरेपछि अब त्यो बेला त कुनै पनि कुरा सोच्न सकिने संविधानले पनि अधिकार दिएको छ र एउटा नागरिकको त्यो अधिकार सुरक्षित नै छ।
डाक्टर साहब, जुन कुलमान र सरकार बीचको एउटा अन्तर्द्वन्द्व छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो अन्तर्द्वन्द्व उहाँहरूको के हो उहाँहरूले जान्नुहोस्, तर म एउटा कुरा के भन्छु भने नेपालको जुन जलविद्युत छ, हाम्रो विद्युत ऊर्जा छ, त्यो विद्युत ऊर्जा सबभन्दा पहिले नेपालका गाउँ घर, उद्योग धन्दा, विद्यालय, अस्पताल, सञ्चार सम्पूर्ण कुराको लागि आज मात्र होइन, आजको कम्तीमा पनि 25 वर्ष 50 वर्ष पर्याप्त हुने गरिकन योजना बन्नुपर्छ। त्यो आँखा चिम्लेर नेपालका नदीनाला विदेशीलाई जिम्मा लाउनु, विद्युत जति पनि विदेशै पठाउने र हल्ला गर्ने यो काम बन्द गर्नुपर्छ। एक, चाहे त जोसुकैले गर्छ। दोस्रो, यदि कुनै पनि व्यक्तिले चाहे उद्योग चलाउनुहोस् चाहे कार्यालय चलाउनुहोस्, यदि उसले विद्युत खपत गरेको छ भने त्यसको पैसा तिर्नुपर्छ। अब यो दुईटा कुरा कुलमानजीले गर्यो भने पनि मेरो त्यसमा समर्थन छ, सरकारले गरे पनि समर्थन छ। तर अहिले मैले सुन्नमा सञ्चार माध्यममा के सुनेको छु भने केही व्यक्तिहरू उद्योगपतिले गरेको विद्युत जुन खपत छ त्यसको पैसा तिर्नु पर्दैन, अनि उनीहरूले नतिरेपछि उनीहरूको त्यो विद्युत बन्द गर्नु पर्दैन। तर अछाम जिल्लाको खप्तरको काखमा बस्ने एउटा अमुक व्यक्तिले 30 रुपियाँ तिर्न नसकेपछि त्यसको चाहिँ तुरुन्तै बन्द गर्नुपर्छ अरे, जरिवाना लगाउनुपर्छ अरे। योभन्दा घोर अत्याचारपूर्ण कुरा के हुन सक्छ? म यस्तो कुराको सख्त विरोध गर्छु। नेपालका ठुला पुँजीपति, धेरै पैसा कमाउने, यो देशको साधन स्रोतको दोहन गर्नेहरूले सबभन्दा बढी कर तिर्नुपर्छ, सबभन्दा बढी निजहरूले तिर्नुपर्ने पैसा सबभन्दा छिटो तिर्नुपर्छ। यदि कुनै व्यक्तिले त्यो तिर्नु हुँदैन भन्यो भने मलाई लाग्छ नेपाली जनताले यस्तो कुराको पनि समर्थन गर्ला कसैले, तर उहाँहरूको देशको अन्तर्गत के हो त्यो त उहाँहरूले नै जान्नुहोस्।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।